कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। विभिन्न पेसालाई प्रोत्साहित गर्न सरकारले सहुलियतमा ऋण दिनेदेखि लिएर अनुदान समेत दिने गरेको छ। सरकारले दिने यस्ता अनुदानमा धेरैले र्याल काटेका हुन्छन्, कारण यस्ता अनुदानहरू लाख करोड होइन अरबका हिसाबले जान्छन्। अनुदान लिन लगभग 60% त पहिले नै बुझाउनु पर्छ। गाई पालनका नाममा कति अनुदान राज्यले दियो र कृषकले कतिको कागजमा सही गरेर कति पैसा पाए भन्न जान्नु परे धेरै दुःख गर्नु पर्दैन। अनुदान लिएका गाई फार्महरूको स्थिति हेरौँ। अनुदान पाउन कृषकले बेल्नु परेको पापडबारे केही कृषकलाई सोधौँ, थाहा भइहाल्छ। सफा मासुका लागि स्लटर हाउस र मिट मार्ट सञ्चालन गर्न कति पैसाको अनुदान गयो र कतिवटा स्लटर हाउस मिट मार्टहरू सही तरिकाले सञ्चालित छन् बुझ्न एक घन्टा पनि लाग्दैन। बाख्रा पालन, दुध डेरीका नाममा सहुलियत भन्दै दिएका अनुदानहरू हिसाब गर्दा राज्य कोषको अरब रुपियाँ वर्षेनी जान्छ, तर प्रगति शून्य। यो सब सुन्दा तपाईहरुलाई लाग्दो हो कृषकले पैसा उडाए वा कृषकले सके, तर होइन, वास्तविकता तितो तर पृथक छ। लगभग 75% व्यापार केवल कागजमा मात्रै हुन्छ। राज्यले कुन कुन शीर्षकमा कति कति अनुदान दिन्छ भन्ने कुरा कण्ठ पारेर बकुल्लाले माछा ढुके जस्तो ढुकेर बसिरहेकाहरूले 1 करोड अनुदान दिँदा 60 लाख पहिले नै झ्वाम गरिदिन्छन्। त्यो 60 लाख मन्त्रीदेखि सचिव कर्मचारी सबलाई पहिल्यै भाग लागिसकिएको हुन्छ। कुन मन्त्री, कुन सचिव, कुन कर्मचारी भनेर सोध्न चाहनु भएको हो भने एक हप्ता जति केही पुराना फाइलहरूका पाना पाना पल्टाउने चान्स पाऊँ, सम्बन्धित सबैको one to one single single अन्तर्वार्ता लिने अवसर पाऊँ भन्न चाहन्छौँ। कागजमा मात्रै देखाइने व्यापारबाट प्रत्येक वर्ष करोडौँ रुपियाँको बाँडफाँड हुन्छ। हिम्मतिला कृषक साथीहरूले कुनै दिन 1 करोडको कागजमा सही गरेर 40 लाख मात्र पाएको यथार्थ खोल्नुहोला। छातीमा हिम्मत भए सत्य तथ्य बोल्नुहोला। तर अनुदानमा र्याल चुहाएकाहरूले आफ्नो कमिसन सुरक्षित नभई टिप्पणी अघि बढाउँदैनन्। फाइल कलङ्कीको जाममा गाडी अड्के जस्तो अड्किन्छ। अनि गाई पालनको के हालत होला, बाख्राहरू कता चर्न गए कता चर्न गए, डेरीको दुध पोखिएर खतम भइहाल्यो, स्लटर हाउस र मिट मार्टमा झिँगा बाहेक केही बाँकी रहेन। लास्टमा भुक्तानी लिन जानु पर्यो लेखा शाखामा। त्यो लेखा शाखाले भुक्तानी दिनु अगाडि आफ्नो भाग पाएको छैन भने दिनलाई रेडी राखेको चेक महिनौसम्म अड्काइदिन्छ। यसो अलिकति नबुझाए चेक पाइँदैन भन्ने कुरा आज भर्खर पनि लेखा शाखामा धाउनेहरूले बुझिसक्नु भएको छ र मुसु मुसु हाँसिरहनु भएको छ। राज्यको पैसा लुट्ने आइडिया यति छन् कि भनी साध्य छैन, तर मन्त्रीज्यूहरूलाई शिलान्यास गर्न र रिबन काट्ने कामबाट फुर्सद भए कुनै कुनामा धुलोले पुरिएका यस्ता फाइलहरूको खोजी गर्नुहोला। ती फाइलभित्र वर्षेनी अनुदानका नाममा लुटिएका अरबौंको तथ्यहरू धुल्याम्मै भएर बसेका छन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ उपस्थित भएका छौँ। आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्न चाहन्छौँ। साइबर क्राइमको एउटा घिनलाग्दो उदाहरण प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ एकजना नेपाली पोर्चुगलमा बसेर नेपालमा रहेकी एक युवतीलाई र उनको परिवारलाई मर्नु न बाँच्नु बनाइरहेका छन्। कुनै समय आफूले लडाई फकाई झुक्क्याएर सम्बन्ध राखेका उनले उनको निजी समयका प्राइभेट मोमेन्टका भिडियोहरू बनाएका छन्, फोटोहरू खिचेका छन्। ती तस्बिरहरू, ती भिडियोहरूबाट ब्ल्याकमेलिङ गर्दै परिवारलाई तनावमा राखेका छन्। परिवार विक्षिप्त छ, जीवन अस्तव्यस्त बनेको छ, बसाइँ सरेर घरबार छोडेर अन्तै बस्दा पनि सुख पाएका छैनन्। बुवा क्यान्सरले पीडित, आमा मुटुकी रोगी, तर पनि हृदयमा अलिकति दया माया नभएका यी मानिस पोर्चुगलमा बसेर दुःख दिइरहेका छन्। आज ती मानिसको तस्बिर हामी देखाउन गइरहेका छौँ र यो परिवारको पीडामा अब परिवार एक्लै छैन, संसारभरिका नेपालीहरू साइबर क्राइम विरुद्ध र यो परिवारसँग एक छन् भन्ने कुराको उत्कृष्ट उदाहरण दिनु छ आजको कार्यक्रममा गर्न गइरहेका छौँ। त्योसँगै आज एक वडा अध्यक्ष को बारेमा कुराकानी गर्न गइरहेका छौँ, जसले मानिसलाई कुटेर फरार भएका छन्। अहिले जानकारी आएअनुसार समातिएको भन्ने अपुष्ट न्युज पनि आएको छ, त्यसबारेमा कुराकानी गर्छौँ र अन्य विविध विषयहरू छन्। समयले साथ दिएमा कुराकानी गर्छौँ। तपाईँका स्काइप कल, टेलिफोन कलहरू पनि लिनेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, सामाजिक सञ्जालले निम्ति आएको अपराध र विक्षिप्त पारेको समाज र त्यसका परिवारको कथा सुन्ने हो भने सामाजिक सञ्जालका सबै सुन्दर पक्षहरू समेत घिनलाग्दा देखिन्छन्। यसले दिएको सुविधाको चरम दुरुपयोग गर्दै मानिसको ज्यान लिने सम्मका अपराधहरू भइरहेका छन्। आज एउटा असाध्यै नमिठो कथा देखाउन गइरहेका छौँ। एउटी युवतीलाई फेसबुक मार्फत प्रेममा पारिन्छ, उनीसँगका प्राइभेट मोमेन्टहरूको फोटो र भिडियो लिइन्छ अनि सुरु हुन्छ ब्ल्याकमेलिङको खेल। ब्ल्याकमेलिङको शिकार बनेकी युवती केटाले जे भन्यो त्यही मान्न बाध्य हुन्छ। युवतीको डरको फाइदा उठाउँदै केटो उसलाई कुनै होटलमा बोलाउँछ र औषधि खुवाई अनैतिक कार्य गर्छ। थप ब्ल्याकमेलिङ गर्नलाई ऊ होटलमा भएका गतिविधिको भिडियो खिच्छ अनि ती एउटी अबोध युवतीको जीवन नर्क बनाउन आवश्यक पर्ने सबै हतियार लिएर ऊ बस्छ। सामान्य तर्साउने धम्काउने मात्र होइन, यहाँ परिवारको उठीवास लाग्छ। परिवारका सदस्यहरूलाई ती फोटो र भिडियोहरू पठाउने काम सुरु हुन्छ। नक्कली आइडीहरू बनाई युवतीलाई पेसेवर यौनकर्मी बनाउँदै घरको ठेगाना र फोन नम्बर सामाजिक सञ्जालमा ठूलो अक्षरमा राखिन्छ। एउटा सोझो परिवार जसमा बाबु क्यान्सरका कारण पीडित छन्, आमा मुटुकी रोगी, अत्याचारको सीमा नागेर चरित्र हत्यामा उत्रिएको यो व्यक्ति विदेश बस्छ र देशमा रहेका यी वृद्ध बिरामी बा आमालाई जिउँदै मार्ने प्रयास गर्छ। बाँकी करतुत र पीडा अब प्रस्तुत हुने रिपोर्टभित्र छ। रिपोर्ट प्रस्तुत गर्नुभन्दा पहिला एउटा कुरा भनिहालौँ, यो मानिसको नाम अनुप कुमार भूषाल हो। फेसबुकमा ऊ कुमार भूषाल लेख्छ र हाल ऊ पोर्चुगलमा बस्दै आएको छ। यो रिपोर्ट हेर्नुहोस्।
एउटा व्यक्ति कतिसम्म निर्दयी र पापी बन्न सक्छ, कपिलवस्तुकी विनिताको परिवारले त्यो भोग्दै र देख्दै आएको छ। कपिलवस्तु बाणगंगा नगरपालिका वडा नम्बर 11 बस्ने अनुप कुमार भूषालले विनिताको परिवारको उठीवास लगाएको छ। हाल पोर्चुगलको बेजा भन्ने स्थानमा बस्ने कुमार भूषालले विनितासँग फेसबुकमा मायाको नाटक गरे। त्यति बेला विनिताका केही फोटोहरू राखेर उनले ब्ल्याकमेलिङ सुरु गरे। नेपाल आएको बेला यसरी नै ब्ल्याकमेल गरेर औषधि खुवाएर उनी विनितासँग शारीरिक सम्बन्ध बनाए। त्यसपछि त झन उनले त्यसको भिडियो नै रेकर्ड गरे र ब्ल्याकमेलिङको अर्को चरण सुरु भयो।
उसले फोनमा टर्चर दिने अनि यस्तो उहरू पठाइदिए भन्ने, अनि आफैले पनि त्यस्तो बनाइदिने, अनि आइनस् भनी तँलाई यस्तो पोर्न स्टार बनाइदिन्छु, एक घन्टाभित्र आउने भए आइज, नै भने यस्तो गरिदिन्छु, तेरो सात पुस्ता यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्छ।
अनि उस तपाईँको नम्बर चाहिँ नि फलानु यस्तो मान्छे हो भनेर नम्बरहरू पनि हालिदियो, गलत जस्तो कोही मान्छेहरूले फोन गर्ने त्यस्तो पनि बनाइदियो तपाईँलाई?
कतिले फोन गर्छन् मलाई त, अझै पनि फोन गर्छ।
फोन गर्छन् तपाईँलाई?
हिजो पनि एउटा मान्छेले फोन गर्थ्यो, बुटोलदेखि हो भन्थ्यो।
कुमार भूषाल प्रहरी प्रशासनमा आफ्नो पहुँच रहेको भन्दै पोर्चुगलबाटै विनिताको सात पुस्तालाई सकिदिने भनी धम्की दिइरहन्छन्। यसरी
अरू मैले केही जान्दिनँ, हजुरको घर अगाडि गएर म मरिदिन्छु अनि बल्ल थाहा हुन्छ केस भनेको के हो, कस्तो हुन्छ केस भन्ने।
जान्छ। म तँ बिना सक्दै सक्दिनँ, तैँले अब थ्रेटन दिन लाग्छ, मलाई पनि बालै छैन। अब तेरो लाइफै डुबाइदिन्छु, तेरो फ्यामिलीको लाइफै जान्छ। जा
फ्यामिलीको लाइफ किन डुबाइदिनु पर्यो? मैले मार्दै आएर मार्दै त भइहाल्यो नि, सिधै नेपाल आइज मार्दैन।
सिद्धियो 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 सिद्धियो, किन अब सिद्धियो? तेरो इज्जतले गर्दा तेरो फ्यामिली सबै घोप्टो मन्टो लाएर हिँड्ने गराइन्छ, बुझ्यौ?
उनले नेपालबाट पोर्चुगल फर्के लगत्तै विनिताको फोटो र भिडियो सामाजिक सञ्जालमा हाल्न सुरु गरे। उनले विनिता र उनको परिवारको नम्बर नक्कली फेसबुक अकाउन्ट बनाई विनिता कल गर्ल भएको भनी सम्पर्क गर्न सार्वजनिक गरिरहे। यति मात्र होइन, उनको घरको लोकेसन समेत प्रचार गरे, जसको कारण विनिताको परिवारले आफ्नो घर खेत बेची अन्त्य बसाइ सरे। छोरीलाई लुकाउँदै आमाले भएको घर बार बेचेर अर्कै ठाउँमा घर किने। अझै पनि आफ्नो घर कसैलाई देखाउँदैनन् उनीहरू।
हजुर घरै सरेँ, अलिकति यसलाई पनि टेन्सन नहोस्, मलाई पनि उसले उसले सुनाउने, उसले उसले सुनाउने, कसैको केही सुन्न नपरोस्, आफ्नो सही बिरानो जस्तो कि मेरो लागि कोही आफ्नो भएन, कसैलाई पनि नसुना, म एक्लै बस्छु भनेर म एक्लै नथाहा पाउने ठाउँमा आएर बसेँ। फेरि यसलाई गाह्रो हुन्छ, अनि कहाँ मरेर कहाँ लगेर लुकाउने। अनि मैले धेरै जसो यतै काठमाडौँमै राख्छु। फेरि धेरै अब बिरामी भइरहेको छ, बिरामी हुँदाखेरि फेरि काखमा पनि राख्न मन लाग्छ मलाई।
तर बसाइ सराएपछि पनि परिवारले सुख भने पाएन। विनिताका बुबा क्यान्सरको कारण शारीरिक अपाङ्गता भएका व्यक्ति छन्। आमाले नै खेतबारीमा काम गरेर 5 छोरी 1 छोरालाई हुर्काइरहिन्, पढाइरहिन्। कुमार भूषालको कारण घरमा आउने केटाहरूले निरन्तर परिवारलाई दुःख दिइरहे। 5 छोरीको सट्टा 5 छोरा भएको भए आफूले घरबार छाड्नु नपर्ने विनिताकी आमाको दुखी छ।
जस्तै कोही हजुरहरू जस्तै हुन्थ्यो होला, कोही पत्रकार हुन्थ्यो होला, कोही रक्सी खाएरै हिँड्ने हुन्थ्यो होला, कसैलाई थर्काउन सक्ने हुन्थ्यो होला, त्यही भएर उनीहरू सबै डराउँथ्यो होला। मेरो त सोझो परिवार, बाउ त्यस्तो रोगी, म यस्तो सोझो, अनि नाना नानी पनि आजसम्म आज यस्तो पऱ्यो, आजसम्म यिनलाई एक रुपियाँ मलाई स्कुल जाँदा मागेनन्, यति सोझो परिवार भएर त यसले यस्तो गराएको, अलि थर्काउन सक्ने भए त यस्तो गराउने थिएन।
केटाका विरुद्ध उजुरी गर्न आएका उनीहरूको एक वर्षसम्म त प्रहरीले उजुरी नै लिएन। त्यसपछि उजुरी लिएको एक वर्ष भइसक्यो। यो अवधिमा कुमारले बनाएका 9वटा नक्कली फेसबुक आइडी त ब्लक भए, तर उनले अझै पनि नयाँ आइडी बनाउन छाडेका छैनन्।
पुलिसले एक वर्षसम्म जाँदा त खै केही पनि भनेन, हामीलाई त्यो मुद्दा हाल्ने ठाउँतिर पनि पठाएन। अनि त्यो जुरी नेपालको म्यामसँग, शशि म्यामसँग गइसकेपछि बल्ल त्यो केस दर्ता गर्न पठायो। त्यही पनि त्यहाँको पुलिसले यस्तो यो केटीहरूले आफै खिचेर राख्छ, यो केटाहरू किन आउँदैन यस्तो केस, खालि केटीहरूको मात्रै किन आउँछ, केटीहरूले आफैले राख्ने हो भन्दै यसरी भन्यो। त्यो वकिल म्यामसँगै यसरी भनेपछि बल्ल दर्ता गरेको।
अनुप कुमार भूषालले निरन्तर टर्चर दिएपछि अहिले डिप्रेसनमा छिन् विनिता। सम्झने शक्ति पनि क्षीण भएको छ। औषधि खाएर मात्रै निदाउन सक्छिन्।
तपाईँ के औषधि खाइरहनु भएको छ? के औषधि के हुन्छ तपाईँलाई? त्यसले गर्दा के डर जस्तो भयो, के भयो?
त्यो निद्रा लाग्दैन, टेन्सन हुन्छ, खाना रुच्दैन।
अहिले भने विनिताले आफ्नो लडाईँ आफै लड्ने निर्णय गरेकी छिन्। जीवनभरि डराई डराई शोषण हुनुभन्दा खुलेरै लड्ने भनी सिधा कुरामा आएको बताउँछिन्। विनिताकै उमेरकी छोरी भएका कुमारले विदेशबाटै विनितालाई मायाको नाटक गरे, तर त्यो फेसबुकमा बसेको मायाले यतिसम्म गर्ला विनिताले कहिल्यै सोचिनन्।
अनुप कुमार भूषाल, कुमार भूषालजी, तपाईँ पोर्चुगलको जुनसुकै कुनामा हुनुहुन्छ, एकदमै ध्यान दिएर सुनिदिनु होला। विनिताले आफ्नो सक्कली नामसहित अनुहार देखाएर बोल्ने भनेकी थिइन्। हामीले उनको अनुहार देखाएका छैनौँ। तपाईँले उनलाई धेरै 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 दुःख दिनुभएको छ, धेरै तर्साइरहनु भएको छ। अब उनलाई दुःख दिन बन्द गर्नुहोस्। तपाईँले बनाएको फोटो भिडियो डिलिट गरी क्षमा माग्नुहोस्। उनले अझै पनि क्षमा दिन सक्छिन्। यदि होइन भने विनिताको यो लडाइँमा अब विनिता एक्लै छैनन्, सबका सब नेपालीले उनलाई साथ दिन्छन्। तपाईँ फेरि पनि युरोपको कुनै कुनामा बसेर यस्तो गरिरहन सक्छु भन्ने तपाईँलाई लाग्छ भने ठुलो भ्रममा हुनुहुन्छ। तपाईँलाई नेपाल झिकाउन सजिलै सकिन्छ। तपाईँलाई चाहिन्छ भने यो परिवार आफ्नो श्री सम्पत्ति सबै दिन तयार छ। तपाईँ आफ्नो परिवारसहित युरोपको पोर्चुगलमा बस्नुहुन्छ। नेपाल बसेकालाई दिनदिनै मारेर आफ्नो परिवारलाई कुन खुसी दिन्छु भन्ने सोचिरहनु भएको छ। बन्द गर्नुहोस्। मानिसलाई जिउँदै मार्ने यो अमानवीय व्यवहार बन्द गर्नुहोस्। हामीले यस सम्बन्धी धेरै अध्ययन गऱ्यौँ, धेरै प्रमाणहरू जुटायौँ र हामीले तपाईँको बारेमा यो रिपोर्ट बनाएका हौँ। अझै पनि यो कुकृत्य बन्द भएनछ भने यो सरकारसँग, यहाँको राज्यसँग, यहाँको प्रहरी प्रशासनसँग यस्ता कुकृत्य गर्ने मानिसलाई संसारको कुनै पनि कुनाबाट कथालोमा समातेर घिसार्दै यो देशको जेलमा कोच्न सक्ने क्षमता छ। विदेश बस्दैमा यो देशलाई अन्डर एस्टिमेट नगर्नुहोला, नजरअन्दाज नगर्नुहोला। यो मुलुकसँग त्यति क्षमता छ, आफ्ना नागरिकहरूको सुरक्षा गर्न सक्ने त्यति आँट र साहस भएका नीति निर्माताहरू यो देशमा जिउँदैछन्। कृपया यो कुरालाई ध्यान दिनुहोला। र विदेशमा बसेका नेपाली सङ्घ संस्थाहरू जति पनि हुनुहुन्छ, पोर्चुगलमा रहनुभएका नेपाल र नेपालीको हितका लागि काम गर्छु भन्ने सङ्घ संस्थाहरूलाई म आह्वान गर्न चाहन्छु, कृपया उहाँलाई सम्झाइदिनु होला, बुझाइदिनु होला। एउटा परिवार योभन्दा विक्षिप्त हुने ठाउँ छैन। उठीबास लागिसक्यो, घरको ठेगाना बताउन सकिरहेका छैनन्, अनुहार लुकाएर हिँड्नुपर्छ। निरापराध हुँदा पनि, कुनै अपराध नगर्दाखेरि पनि एकजना मानिसले, एउटा परिवारले यो पाएको दुःख सानो दुःख होइन। जीवनभरको यो दुःखबाट मुक्ति दिलाउनको निमित्त उहाँलाई त्यहाँ भएका सङ्घ संस्था र व्यक्तिहरूले पक्कै पनि सम्झाउनु हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र यो खेललाई यहीँ खतम गरिदिनु होला, त्यो भिडियोहरू डिलिट गरिदिनु होला। अब अर्को नक्कली नाम बनाएर, अर्को आइडी बनाएर ती फोटोहरू भिडियोहरू पोस्ट गरेर यसको बदनाम नगरी छोडिदिन, अझ यो मिडियामा जाने भन्ने सोचले काम गरिरहेको छ भने त्योभन्दा गलत सोच अर्को कुनै हुने छैन। त्यसको मूल्य तपाईँले सोचेभन्दा धेरै बढी पर्नेछ।
यो धम्की होइन, डर होइन, अनुरोध हो अहिलेसम्मलाई पनि र हाम्रो कर्तव्य हो। यो कार्यक्रममा हामी विभिन्न पीडितहरूको गुनासोहरूलाई सुन्दछौँ र त्यसलाई आफ्नो क्षमताले भ्याएसम्म सम्बोधन गर्ने कोसिस गर्छौँ हाम्रा आफ्नै तरिकाहरूका माध्यमबाट। म फेरि पनि सबैलाई यो अनुरोध गर्न चाहन्छु, यो दुःख, यो पीडा हेर्न सकिने अवस्थामा छैन। टेलिभिजनको 2 मिनटको 4 मिनटको रिपोर्टभित्र अटाउन सक्ने पीडा छैन यो परिवारको। यो बिन्ती विषय हो, यसलाई त्यहाँ भएका सङ्घ संस्था र प्रबुद्ध नेपाली दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि गम्भीरताका साथ लिनुहुनेछ र विशेष गरेर जो पीडा दिइरहनु भएको छ उहाँ र उहाँको परिवारले गम्भीरताका साथ लिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। यसमा तपाईँलाई केही भन्नु छ भने हाम्रो स्काइप एड्रेस सिधा कुरा जनता संग 24मा तपाईँलाई लाइभ स्वागत गर्दछु। तपाईँसँग प्रत्यक्ष संवाद गर्न म तयार छु। अब आजको अर्को विषय, पछिल्ला दिनहरूमा दिनहुँ जस्तो स्थानीय तहमा निर्वाचित जननिर्वाचित ज्यूहरूका समाचारहरू आइ नै रहेका हुन्छन्। राम्रो काम गरेका आउने समाचारहरूको सङ्ख्या भन्दा नराम्रो काम गरेर आउने समाचारहरूको सङ्ख्या बढ्ने क्रममा छ। आज अछामको घटनाको कुराकानी गर्न गइरहेका छौँ। अछामका ढकारी गाउँपालिका 4 का वडा अध्यक्ष भक्तबहादुर बुढाले मदिरा सेवन गरी स्थानीय वीरबहादुर थापालाई निर्घात कुटपिट गरेको हामीलाई जानकारी आएको छ। यो सबै कुरा समेटिएको यो एउटा सानो रिपोर्ट हेर्नुहोस्।
अछामको ढोकारी गाउँपालिका 4 का वडाध्यक्ष भक्त बुढाले स्थानीय वीरबहादुर थापालाई निर्घात कुटपिट गरेका छन्। स्थानीय विद्यालय निर्माणमा मजदुरी गरेर फर्किँदै गर्दा वडाध्यक्ष बुढासहित उनका सहयोगी पदम बुढाले मदिरा सेवन गरेर आफूमाथि आक्रमण गरेको पीडितको भनाइ छ। अहिले जिल्ला अस्पतालमा उपचार गराइरहेका वीरबहादुरको आँखा, नाक, मुख र शरीरका विभिन्न ठाउँमा चोट लागेको छ। घटनाबारे बुझ्न जिल्ला प्रहरी कार्यालय अछामको टोली बलात् पुगे पनि तत्काल वडाध्यक्ष नभेटिएको भन्दै फर्किएको थियो र अहिले भने वडाध्यक्ष पक्राउ परेका छन्। पीडितका दाजु कृष्ण थापाले घटनाको विस्तृत छानबिन गरी दोषीलाई कानुनी कारवाही गर्न माग गरेका छन्।
दर्शक महानुभावहरू, जनप्रतिनिधिहरूका यस्ता समाचारहरू पनि अब सामान्य लाग्न थालिसकेका छन्। यद्यपि यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हामीसँग हुनुहुन्छ अछाम जिल्लाका प्रमुख जिल्ला अधिकारी किशोर कुमार चौधरी। चौधरी सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
चौधरी सर नमस्कार, स्वागत छ, सुनिरहनु भएको छ?
हजुर, सुनिरहेको छु।
हस्, म यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
यो घटनाका बारेमा अलिकति अपडेट दिनुहोस् न। उहाँ फरार भन्ने सुनिएको थियो, समातिनु भयो कि समातिनु भएन, उहाँले कुटपिट गर्नुभएको भन्ने जानकारी आएको छ। अलिकति हाम्रा दर्शकहरूलाई यसको बारेमा अपडेट दिनुहोस्, यसबारे जानकारी दिनुहोस् न सर।
यो वैशाख 9 गतेको घटना हो है।
हजुर
यसमा चाहिँ अब ढकारी गाउँपालिका वडा नम्बर 4 बलाताका स्थानीय व्यक्ति वीरबहादुर थापालाई कुटपिट भएको भनिएको छ र अहिले चाहिँ हामीले यो कुटपिटमा संलग्न भएका भनिएका व्यक्तिहरूलाई नियन्त्रणमा लिएर कानुन बमोजिम म्याद थप भएर थप अनुसन्धान भइरहेको छ अहिले।
हजुर। यसमा पीडित पक्षको चाहिँ के आरोप छ भने प्रहरीले हाम्रो कुरै सुनेन, हाम्रो कुरालाई सुन्दै सुनेको छैन, हामीलाई ध्यानै दिएन, हाम्रो कम्प्लेनलाई चाहिँ नि गम्भीरतापूर्वक लिएन भन्ने पीडित पक्षको आरोप छ। यस अर्थमा वडा अध्यक्षलाई छुटाउने हो कि प्रहरीले कडा कारवाही नगर्ने हो कि भन्ने पीडित पक्षको आशंकालाई कसरी ढुक्क हुने वातावरण बताउन चाहनुहुन्छ अथवा कसरी ढुक्क हुने किसिमको अभिव्यक्ति तपाईँ दिन चाहनुहुन्छ?
यस्तो छ, अब कानुन उल्लङ्घन गर्ने जोसुकै पनि कारवाहीको दायरामा आउँछ है।
हजुर
यसमा चाहिँ अब फेरि पीडितको भनाइ अथवा पीडितको कुरो चाहिँ प्रहरीले सुन्दै नसुनेको भन्ने कुरो होइन। यो घटना भइसके पछाडि प्रहरी निरन्तर रूपमा चाहिँ त्यो क्षेत्रमा खटिएको छ।
हजुर हजुर
यो घटनामा संलग्न भएको भनिएका व्यक्तिहरूको खोजीमा हिजोदेखि नै लागिरहेको थियो र ती व्यक्तिहरू नियन्त्रणमा पनि आइसकेको छ। र अहिले चाहिँ अब यो औपचारिक हिसाबले जाहेरी आइसके पछाडि हामीले चाहिँ कानुन बमोजिम म्याद थप गरेर उनीहरूलाई चाहिँ अहिले थुनामा राखेर थप अनुसन्धान पनि गर्ने काम गरिरहेका छौँ।
हजुर
त्यो कारणले गर्दाखेरि अब पीडितको भनाइ सुनिएन, वास्ता गरेन भन्ने खालको चाहिँ यो कुरो सत्य, त्यसमा सत्यता छैन।
हजुर।
यो कानुनको दायरामा जो पनि अब कानुनको उल्लङ्घन गर्ने जो पनि कानुनको दायरामा आउँछ।
तर अब उहाँ सम्बद्ध राजनीतिक दलको कल आउने अथवा त्यहाँबाट प्रेसर आयो, यहाँ त उस्तै परे सानातिना घटनामा मन्त्री प्रधानमन्त्रीसम्मको कलहरू आउला, त्यस्तो प्रेसरहरू थेग्न सक्ने क्षमता प्रशासनसँग छ?
एकदमै छ। यो त चाहिँ मलाई के लाग्छ भने त्यो बाहिरको चाहिँ आशंका मात्रै हो। हेर्नुहोस् है, यो कानुन चाहिँ बुझ्ने, कानुनलाई पालना गर्ने कुनै पनि व्यक्तिबाट त्यस्तो खालको चाहिँ अनुचित दबाब चाहिँ अब आउँदैन जस्तो लाग्छ मलाई।
हजुर
मलाई त्यो खालको दबाब आएको पनि छैन, प्रहरीमा पनि त्यो खालको दबाब चाहिँ आएको जस्तो मलाई लाग्दैन।
हजुर हजुर
र यो चाहिँ फेरि कस्तो भने अब कहीँबाट चाहिँ दबाब आउँदैमा फेरि अब कानुन उल्लङ्घन गर्ने व्यक्तिले छुट पाउनुपर्छ भन्ने चाहिँ अब मान्यता बिल्कुल पनि होइन।
हजुर।
हामीले चाहिँ अनुसन्धान गर्ने हो र अनुसन्धानबाट चाहिँ अब दोषी देखियो भने यो चाहिँ कुनै पनि मानेमा त्यो चाहिँ उम्कन पाउँदैन, कानुन बमोजिम कारवाहीको दायरामा आउँछ।
हस्, म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजना यो घटना र यसको अपडेट कुरेर बसिरहनु भएको छ र अवश्य पनि तपाईँले भन्नुभए जस्तै कानुनी दायरामा पक्कै पनि आउनुहुनेछ र पीडितलाई जुन आशंका छ त्यो आशंका हट्नेछ भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ। र दर्शकहरू, यतिखेर एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विभिन्न विषयहरू हामीसँग रहेका छन्, कतै नजानुहोला। ब्रेकपछिका विषयहरू अझ विशेष रहेका छन्। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। प्रत्यक्ष रूपमा हामीसँग कुराकानी गर्न हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24, यो टोल फ्री नम्बर हो। यसमा फोन गर्दा तपाईँको पैसा खर्च हुँदैन र तपाईँले जे बोल्नुभयो काटछाट नगरी प्रत्यक्ष रूपमा हामी प्रसारण गर्दछौँ। स्काइपमा पनि हामीसँग जोडिनुहोस्। हाम्रो स्काइप एड्रेस सिधा कुरा जनतासँग 24। अब आजको अर्को विषय, स्थानीय तहको निर्वाचनबाट चुनिएर आएका धेरै जस्तो जनप्रतिनिधिहरू विभिन्न करामतहरू भनौँ, विभिन्न क्रियाकलापहरू, नाटकहरू मञ्चन गरिरहेका छन्। चोरी गर्ने, कुटपिट गर्ने र महिलाहरू बेच्ने जनप्रतिनिधिहरूका बारेमा हामीले देखाइसकेका छौँ। तर यो रिपोर्टमा भने गाउँपालिका प्रमुखले काम गर्न खोज्दा पनि कर्मचारीहरूले काम नगर्ने, काम गर्न नदिने, कर्मचारीहरू घुस लिने, कमिसन लिने भनी गाउँपालिका अध्यक्षले बताइरहेका छन्। बाराको विश्रामपुर गाउँपालिकाका कर्मचारी कमिसन बिना काम नै नगर्ने भएपछि गाउँपालिका अध्यक्ष समस्यामा परेको उनी आफू स्वयं बताइरहेका छन्। गाउँका स्वास्थ्य चौकीहरूमा औषधि खरिद गर्दा पनि कर्मचारीले कमिसन मागेपछि 6 महिनादेखि स्वास्थ्य चौकीहरूमा औषधि नभएको नगएको विश्रामपुर गाउँपालिका अध्यक्ष अमीरलाल पालले बताउनु भएको छ। यति मात्र होइन, महिनामा 4-5 दिन मात्र आउने कर्मचारीहरूलाई पनि कारवाही गर्न सकिएको छैन भन्ने कुरा पनि अध्यक्षले बताउनु भएको छ। त्यो हालत जुन हामी बारम्बार बताउँदै आइरहेका छौँ त्यो महसुस गरी अध्यक्षले प्रत्यक्ष रूपमा आफैले यसरी कमिसनको खेल चल्छ, यसरी बर्बाद भएको छ भन्ने कुरा बताउनु भएको, यो विभिन्न कुराहरू समेटिएको यो एक सानो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
बाराको विश्रामपुर गाउँपालिकाका कर्मचारीले कमिसन बिना कामै नगर्ने भएपछि काम गर्न समस्या भएको गाउँपालिकाका अध्यक्ष अमीरलाल पालले गुनासो गरेका छन्। गाउँको स्वास्थ्य चौकीमा अत्यावश्यक औषधि खरिदका लागि गाउँपालिका अध्यक्ष सहित 6 महिना अघि नै निर्णय गरेको भए पनि कर्मचारीले कमिसन मागेकै कारण अहिलेसम्म औषधि खरिद गर्न नसकेको अध्यक्षको आरोप छ।
आज 6 महीना निर्णय कैल टेंडर करे खातिर कर्मचारी के कहल गल औषधि नइखे पूरा वार्ड में, तो टेंडर करे पर हमार जागीर चल जाई। टेंडर के हमनी के मायने पास कर देनी सन। 4 महीना हो गल कहते कहते अपना कमीशन में हमरा के मतलब अकाउंटेंट के आ डॉक्टर के कमीशन में भी तकले दवाई ना आई। बोलला पर ऑफिस में छोड़ के ऑफिस में फिर जाते हैं। अकाउंटेंट बात तो हो ही बा, एक महीना में 5 दिन 4 दिन आवता बेपता हो जाते हैं।
यति मात्र होइन, कार्यालयमा लेखापाल महिनामा 4-5 दिन मात्रै आउने गरेकाले विकासका कामको भुक्तानी गर्न नसकेको दुखेसो पालको छ। सिङ्गो गाउँपालिकाभर एकजना मात्रै सचिव छन्, उनले समेत कमिसन बिना काम नगर्ने भएपछि गाउँ गाउँमा बाटो ढलान तथा नाला बनाउने काम समेत प्रभावित पर्ने गरेका छन्। बल्ल बल्ल गाउँपालिकामा हाजिर हुने कर्मचारीलाई कामको विषयमा गुनासो गरे कार्यालय नै नजाने गरेपछि थप समस्या सिर्जना भएको छ।
अहिलेसम्म अधिकृत छैन मेरो गाउँपालिकामा, यस्तो स्थिति छ। मेरो गाउँपालिकामा इन्जिनियर छैन, यस्तो स्थितिमा छ। कर्मचारी मात्र 2-3 जना छ। म कसरी गरौँ, म यो सबै काम कसरी गर्नु? अलिकति मलाई भन्दाखेरि त्यो 3 दिन 4 दिन अब अफिसमा आउँदैन, कामै गर्दैन। यस्तो स्थितिमा हाम्रो गाउँपालिका अहिले पुगिरहेको छ।
सरकारले गाउँपालिका अध्यक्षहरूलाई सीमित स्रोत साधन र कागजी अधिकारकै भरमा सिंहदरबारको आश देखाएकाले काममा समस्या भएको उनको भनाइ छ। बाराको विश्रामपुर गाउँपालिकाका अध्यक्ष अमीरलाल पालको यो गुनासो एक प्रतिनिधि घटना मात्रै हो। स्थानीय निकायका जनप्रतिनिधि र कर्मचारीको मेल नमिल्दा सर्वसाधारण रणहुल्ल छन्।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी थप गर्नको निमित्त टेलिफोन सम्पर्कमा हामीले ल्याएका छौँ विश्रामपुर गाउँपालिकाका अध्यक्ष स्वयं अमिरलाल पालज्यूलाई। अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद हजुर।
अब अध्यक्षज्यू आफै अध्यक्ष हो कि अध्यक्ष भन्छन् नि, दक्ष नभएको हो कि अथवा के हो, तर कर्मचारीहरूको त गजब पोल खोल्नुभयो तपाईँले। कोही आउँदै नआउने रे, 4-5 दिनसम्म हाजिरै गर्न न, 4-5 दिन हाजिर गरेपछि नआउने अकाउन्टेन्टदेखि लिएर कमिसन नपाइकन कामै नगर्ने भएर भन्नुभएको छ। पक्का हो यस्तै स्थिति छ त्यहाँ?
स्थिति त विश्रामपुर गाउँपालिकाको म अवस्था हेराइरहेको छु हजुरलाई।
हजुर, होइन तपाईँले गर्न नसक्नु भएको हो कि स्थिति यो हो?
के छ यो
मलाई यो कुरा जान्न मन लागेको, तपाईँले नसकेर आफूले गर्न नसकेर अरूलाई आरोप लगाउनु भएको हो कि भनेर जान्न खोजेको।
अब होइन स्थिति त म हेराइरहेको छु। यो देशमा हामी ठिक छ, हाम्रो तीन तहमा यो सरकार बाटेछ। हाम्रो स्थानीय सरकारले यो हामी थाहा छ, स्थानीय सरकार आज यो सिंहदरबार हाम्रो गाउँमा आयो, जनताले हामी बहुमतले भोट दिएर जितायो। अब जनताले हामी जितायो, अब कर्मचारीहरू कुरा छ। अब हेर्नु अहिलेसम्म मेरो गाउँपालिकामा 1 देखि 5 वार्ड छ, त्यसमा 25,000को जनसङ्ख्याको आधारमा मेरो गाउँपालिकाको भोटर लिस्टमा नाम छ। अहिले 22वटा मेरो गाउँ टोल छ त्यो गाउँपालिका अन्तर्गतमा। अहिलेसम्म एउटा वार्ड वडा सचिव छ। अब कार्यालय सहयोग राखेर हामी काम गराइरहेछौँ, अहिले काम गराइरहेछौँ।
हजुर,
अब मात्र एउटा गाउँपालिका स्तरमा मात्र तपाईँको अहिले तपाईँको मात्र एउटा सुबा, एउटा खरदार र एउटा लेखा अहिलेसम्म मेरो गाउँपालिका अफिसमा छ। अब सुबाले भन्दाखेरि हजुर सुबाले हजुर
एउटा कुरा बताउनुहोस् अध्यक्ष, एउटा एकैछिन मैले रोकेँ, एउटा कुरा बताउनुहोस्, औषधि नपुगेको छ, औषधि चाहिएको छ तर औषधि पठाउन सकिएको छैन, कमिसनको चक्करले गर्दा औषधि नै किनेका छैनन् भनेर भन्नुभएको छ। कसले कमिसन माग्यो, के हो, अलिकति स्पष्ट पारिदिनुहोस् न। किन औषधि जस्तो कुरामा पनि कमिसन खाने मान्छे भनेको त अपराध हो, त्यो अपराधका लागि त त्यसको त कानुनी कारबाही, कानुनी दायराभित्र उसलाई ल्याउनु पर्छ नि। यो त अमानवीय कार्य हो नि। को हो, कसले गर्यो, स्पष्ट भनिदिनुहोस् अध्यक्ष।
अब हजुरले हामी गाउँ सभा हाम्रो गाउँ सभा हाम्रो त्यो 19 गते पुसमा भयो। म त्यो तपाईँको माघमा हामीहरू त्यो बसेर हामी सबैजना भएर औषधि किन्नुपर्छ। उहाँले भन्नुभयो उहाँको एउटा मेरो गाउँपालिका स्तरमा एउटा रामजनम राय यादव अहिले संयोजक हुनुहुन्छ।
हजुर,
उहाँले हामी भन्यो तपाईँ ठिक छ, तपाईँ कोटेसनमा किन्नु, चाँडै हामी दबाई वार्डमा पुगिहाल्छ। होइन मेरो जागिर गइहाल्छ, हामी त्यो टेन्डरमा निकाल्ने हो, ठिक छ, अब तपाईँको जागिर कसरी खाने, हामी टेन्डरैमा गर्नु। टेन्डरमा पनि हामी महिना हामी बसेर हामी परिषदमा पास गरिदिएछ टेन्डरमा। त्यो कार्य अब त्यो पास गर्दै गरी 3-4 महिना भयो। त्यो एकाउन्टेन्टले भनेको छ म भनेर चिराउने, त्यो डक्टरले भनेको छ रामजनले म कमिसन खाउँ, दुवैजना कमिसन गर्दै गर्दै अहिलेसम्म औषधि पनि वार्डमा पाइएको छैन र सिटामोल पनि अहिले स्थितिमा पाइरहेको छैन।
अब एउटा कुरा फेरि सोध्छु अध्यक्षज्यू, अर्को एउटा कुरा सोध्छु म तपाईँलाई।
यस्तो स्थितिमा
कहिलेकाहीँ तपाईँ हुनसक्छ तपाईँको इमान्दारितामा मैले प्रश्न चिन्ह खडा गर्न खोजेको होइन, यद्यपि तपाईँलाई प्रश्न गर्न त मैले पाउनु नै पर्यो। कहीँ यो कमिसनको चक्करमा तपाईँको भाग नपाएको हुनाले तपाईँ सबैको विरोध त गरिरहनु भएको छैन? यो मेरो जिज्ञासा हो।
होइन सुन्नु, मेरो बारेमा तपाईँ सारा जिल्लामा म मेचीदेखि महाकालीसम्म मलाई जनता सबभन्दा तपाईँको एक नम्बरमा बहुमतले भोट मलाई जिताएर अहिले मलाई जिताएछ। किन विकासको लागि म आफ्नो जति पनि बिहानदेखि तपाईँको 5 बजेदेखि हाम्रो काममा 8 बजेसम्म म काम गर्छु।
ठिक छ, मेरो जिज्ञासा मात्रै हो यो। हजुर
मेरो राम्रो होस्, राम्रो तरिकाले काम होस्, जनतालाई औषधि पुगोस्, गाउँमा विकास नाला रोड होस्, हामी दिनभर राख्दैछौँ। अब कर्मचारीले पहिलेदेखि तपाईँको एउटा वार्ड सचिवले मुखियाहरू बनेर त्यो बजेट बनेर खाएको थियो। अब वार्ड सचिवहरूले त्यो काम गर्न खोजिरहेको छैन तलबको भरमा। तपाईँ म मेरो माइनर बुझ थाटमा हेर्नु होला, म तपाईँको रजिस्टरमा पनि पठाएको छु।
हजुर।
एउटा एकाउन्टेन्टले चैतमा एक दिन पनि आएको छैन भनिरहेछ, म यहाँ छु उहाँ छु, मेरो टाउको काम गरिरहेछ ल, फेसबुकमा आइरहेछ, कहीँ यहाँ यस गरिरहेछ, कहीँ उहाँ यस गरिरहेछ। म फेसबुकमा हेरिरहेको छु, एक महिनामा एकचोटि पनि आएको छैन। त्यो चैतको कुरा हो। त्यो माघमा तपाईँ महिनामा 2-3 चोटि आएछ।
अनि त्यस्तो कर्मचारीलाई कारवाही गर्ने अधिकार तपाईँलाई दिएको छैन? तपाईँलाई अध्यक्षका हैसियतले त्यस्ता कर्मचारीहरूलाई निलम्बन गर्ने, कारवाही गर्ने अथवा अरू कुनै पनि चिज गर्ने केही अधिकार दिएकै छैन तपाईँलाई?
हजुर
तपाईँ कम्प्लेन गरेर ठुलो ठुलो हेरेर बस्ने अधिकार लिएर बस्नु भएको छ कि?
म होइन हजुर, म जहिले पनि त्यहाँको कोनिकाको हाकिमले फोन गरेर भनिरहेको छु, त्यो सर एकाउन्टेन्टले मलाई आइरहेको छैन, म सबै नालाको काम गराइदिएछु, ढलाई काम गराइदिएछु, वार्ड कार्यालयको बनाइदिएछु, रोडमा कति म विकास गरेर तपाईँको त्यहाँ पनि पठाएको छु।
हजुर
यो यति काम गर्दै गर्दै विकास पनि गरिरहेको छैन, अफिसमा पनि आइरहेको छैन। अब बार बार एकाउन्टेन्टले भन्दाखेरि एकाउन्टेन्टले कुरा सुनिरहेको छैन। यो खालि कमिसनको कारणले मलाई यति पर्सेन्ट कमिसन दिनु, यो कुरा समितिले कुरा गरिरहेछ, समितिले दिइरहेको छैन। यो काम अहिलेसम्म मेरो यति स्थितिमा छ। अफिसमा म अलिकति बोल्दाखेरि अफिसै आउँदैन, 4 दिन 5 दिन बिदा लिएर गइहाल्छ। यस्तो स्थितिमा म अहिले पनि चाहिरहेको छु हजुर।
अब अध्यक्षज्यू, अब यो कुराकानीलाई यसरी टुङ्ग्याउँ। आज तपाईँले यी सबै कुराहरूको प्रमाण राख्नुभएको छ, हाजिर कापी तपाईँसँग सुरक्षित छ, आफूसँग भएका दस्तावेजहरू सुरक्षित राख्नुहोला। तपाईँले गर्न सक्ने कारवाही तपाईँले नै गर्ने हो, तर तपाईँलाई त्यो कारवाही गर्न सक्ने अधिकार तपाईँको क्षेत्राधिकारभित्र पर्दैन भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, जहाँ तपाईँले पनि कम्प्लेन गर्न मिल्छ। प्राप्त भएका प्रमाणहरूलाई प्रस्तुत गरेर तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन दिनुभयो भने ती कमिसन नपाइकन काम गर्दिन भन्ने मानिसहरू कारवाहीमा पर्छन्। यो कुरा तपाईँलाई थाहा हुनुपर्ने विषय हो, हामीले भनिरहनुपर्ने विषय पक्कै पनि होइन। र ती प्रमाणहरू छन् भने हामीलाई पनि पठाउनुहोला र हामी पनि हाम्रो तर्फबाट पहल गर्नेछौँ र यसलाई थप फलोअप गर्नको निमित्त।
अलिकति के छ हजुर, अलिकति हामी त्यो कर्मचारीले भन्दाखेरि आफै युनियन बनाइदिन्छ, अफिसबाट हिँडिन्छ कि छ, काम गर्दैन, कुरा पनि मान्दैन। ल यो देशमा हाम्रो स्थानीय सरकार भयो, हामी कागजमा मात्र निमित्त थियो हजुर, अधिकार हामीहरूको कर्मचारीको त्यो आउँछ भनिदिन्छ, अब ल म बिदामा छु, यो बिदामा गरेर एक महिनामा एकचोटि जाके आउँछ हजुर।
हस्, ठिक छ, हामीले यो कुरा बुझ्यौँ, हामी यो कुरा रिपिट गरिरहेका छौँ। अध्यक्षज्यू, यो कुरालाई हामी रिपिट गरिरहेका छौँ। म यहाँसँग अहिले बिदा माग्दछु। समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर एउटा अध्यक्षको यति पनि क्षेत्राधिकार छैन जस्तो हामीलाई पक्का पनि लाग्दैन। त्यो क्षेत्राधिकार छ पक्कै पनि, तर आफूसँग भएको अधिकारको सदुपयोग तपाईँले गर्नुभएको छ छैन, पूर्ण उपयोग तपाईँले गर्नुभएको छ कि छैन भन्ने कुरामा फेरि पनि म प्रश्न गर्न चाहन्छु र यसलाई फलोअप गर्ने आवश्यक परे गर्ने पनि जानकारी गराउँदै यतिखेर स्काइप मार्फत कोही हामीसँग जोडिन चाहनु भएको छ म देखिरहेको छु, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँ?
नमस्ते, म पोर्चुगलबाट।
कहाँबाट बोल्दै हुनुहुन्छ?
पोर्चुगलबाट।
पोर्चुगलबाट।
हजुर।
आफ्नो समस्या राख्नु होला। हामी पोर्चुगलको अहिले कुराकानी गर्दै थियौँ, आफ्नो फेस ढाक्नु भएको छ, बताउनु होला के समस्यामा पर्नु भएको छ तपाईँ?
म यहाँ फर्स्ट नेपालमा पनि एकदम प्रब्लम भएर आएको, मेरो बच्चाहरू छन्। यो एकजना एनआरएनको मान्छेले मलाई मेरो पैसा लिए, उसैको पसलमा काम गराएर पैसा पनि दिएन, मेरो पैसा पनि उसले मलाई के पनि थाहा थिएन, यहाँ ब्याङ्क एकाउन्ट खोल्न के गर्नुपर्छ भनेर। अनि मैले रिपोर्ट गरेको, अनि ब्याङ्क एकाउन्ट खोल्नलाई घरको एड्रेस राख्दो रहेछ। अनि त्यो के अरे ब्याङ्क एकाउन्ट खोल्दैन भने भिजा बनाउनु पर्छ, 3 महिना लाग्छ भनेर भन्यो। अनि मलाई के पनि थाहा थिएन। अनि उसले किन ब्याङ्क एकाउन्ट खोल्ने, बिस्तारै काम गर्छ, आफै खोल्नु पर्दैन।
यो अडियो हाम्रो कुराकानीमा अडियो अलिकति क्लियर भएन, तर तपाईँको समस्या जहाँसम्म मैले बुझेको छु यसलाई थप हाम्रो टिमको साथीहरूले तपाईँलाई अहिले भर्खरै कन्ट्याक्ट गर्नुहुनेछ। तपाईँ पुरै अरू विवरणहरू लिनेछौँ। तपाईँले भनेअनुसार मैले बुझेअनुसार
फोन कन्ट्याक्ट हुँदैन, मेरो भाइ उसले स्काइपमा मात्र
हस् हस् तपाईँसँग सम्पर्क गर्छौँ, थप म्यासेज दिनुहोला, ती एनआरएनको प्रतिनिधिको नम्बर पनि दिनुहोला।
गरिरहेको थियो।
तपाईँले भनेअनुसार एकजना एनआरएनका त्यहाँका एनआरएन पोर्चुगलका एनआरएनका मेम्बर पनि हुन्, उनले आफ्नो स्टोरमा अथवा आफ्नो ठाउँमा तपाईँलाई काम गराए, तपाईँलाई पैसा दिएका छैनन्। तपाईँको श्रम शोषण विदेशमा ती व्यक्तिले गरिरहेका छन् जो एनआरएनएसँग सम्बन्धित यो गैर आवासीय नेपाली सङ्घसँग पोर्चुगलसँग सम्बन्धित मानिस हुन्, तिनले दिएका हुन्।
मेरो आफ्नै मेरो पर्सनल पैसा नै उसले लिएर त्यो पैसा अहिले मलाई कतै धम्काएर मेरो यहाँ पुलिस केस पनि परेको छ, कतै धम्काएर मलाई त्यति मात्र भनेन पनि, तर अहिले मैले यहाँ एनआरएनको मान्छेलाई पनि भन्न लगाएको छु। मैले हजुरलाई एकदम कन्ट्याक्ट गरेँ।
हस्, हामी तपाईँसँग छौँ। यद्यपि हामीले अन्य त्यसका प्रमाणहरू, तपाईँका कागजातहरू नहेरिकन उहाँको नाम हामी अहिले बताउन सक्दैनौँ, तर म तपाईँलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। हाम्रो टिम तपाईँसँग तुरुन्तै सम्पर्कमा रहन्छ भन्दै अब आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। थप न्युजका लागि न्यूज 24 टेलिभिजनको वेबसाइट www.news24nepal.com मा हामीलाई हेर्नुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।